नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी तनहुँ जिल्लाको देवघाटमा छौँ। आजको कार्यक्रममा हामी राज्य, समाज र परिवारबाट उपेक्षित वृद्ध महिलाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सांसद तथा समाजसेवी मैयादेवी श्रेष्ठ। यसैगरी हामीसँग हुनुहुन्छ देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शैलेन्द्र कुमार पिया, माता इन्दिरा, उहाँ चाहिँ महिलाको आश्रम चलाएर बस्नुभएको छ, र सभासद शेषनाथ अधिकारी। यहाँहरू चारैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा जिल्ला प्रशासन कार्यालय चितवनका सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, हिंसाबाट पीडित वृद्ध महिलाहरू पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। छलफललाई अगाडि बढाउनु अगाडि यहाँ धेरै घर परिवार र समाजबाटै उपेक्षामा पर्नुभएका वृद्ध महिलाहरू हुनुहुन्छ। यहाँहरूका केही पीडाहरू छन्, यहाँहरूका केही कुरा छन् भने म यहाँहरूका कुरा सुन्न चाहन्छु।
लक्ष्मीमाया श्रेष्ठ, मेरो बसोबास सिन्धुली। मलाई उहाँ बस्नु सकिनँ, बस्नु दिएन, निकालिदियो। म त्यसै बैरागी भएर म त्यसै घुम्दै फिर्दै आएर बसेको हजुर।
यहाँको छोराछोरी कति छन्?
त्यही एउटा मात्रै हो, एउटा छोरा छैन हजुर, छैन।
एउटा छोरा, छोरी छैनन्? श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
अहिले 14-15 वर्ष भयो बितेको।
के कारणले निकाल्नुभयो यहाँलाई घरबाट?
अब उसको परिवार राम्रो भयो, म नराम्रो भयो, सम्पत्ति जति भयो भने 2 बिघा जग्गा जग्गा थियो, सम्पत्ति थोर भयो, पुगेन। अब त्यही कारणले त होइन हजुर मलाई निकालेको
हजुरको नाममा जग्गा जमिन केही थिएन?
थियो। उसले 2 बिघा जग्गा जोडेको थियो मैले, 11 कोठा जग्गा उसले मैले चल्न पाएर बेचिसकेको छ। तैँले किन यसरी बेचे भन्दा त पनि बेचेर खान भन्ने, सदादिनको काटेर माफ गर्ने, के भन्नु त हजुर। म त्यसै बैरागी भएर आएर म बसेको। निकालिदिए भन्ने सदादिनको सदा 2 गाँस भात रिसाइ रिसाइ कराइ कराइ 2 गाँस भात पनि दिएर खानुपर्ने। म बस्नु सकिनँ हजुर, मेरो ज्यान जोगाउनुको लागि म निस्केको यहाँको।
तपाईँले सम्झिनुहुन्छ छोरालाई मैले दुःख गरेर हुर्काएँ,
हुर्काएन हजुर, अब घाटिया पुगे पनि उकालेर खुवाएर हुर्कायो। अहिले सम्झेर के गर्नु, म सम्झिँदैन हजुर,
अहिले माया लाग्दैन?
लाग्दैन मलाई। त्यति बेर कसरी माया लाग्नु हजुर।
हस्, धन्यवाद यहाँलाई।
मेरो जानुका अर्याल हो।
अंश अहिले भाग लाउँ भन्दाखेरि के को अंश तँलाई भनेर त्यसो गरेको हो। नागरिकता बनाइदेऊ बाबु भन्दाखेरि तँलाई किन नागरिकता चाहियो भन्यो। मैले यहाँ आएर पनि 10 वर्षपछि मेरो एउटा साथी लिएर गएर मैले भक्तपुर गएर नागरिकता बनाएर आएँ। अहिलेसम्म मलाई भत्ता मिलेको छैन हजुर। मागी खाएको मैले आज 12 वर्ष भयो हजुर।
हजुर कहाँ बस्नुहुन्छ?
म अहिले वृद्धाश्रमको तल्लोपट्टि बाटा मुनि एउटाको कुटीमा बास मागेर बसिरहेको छु। मागी खाए पनि मैले सुविधाले खाएको छु हजुर। यो ठाउँमा आएको अनि मर्छु भनेर आएको, यहाँको सबै देवघाटको मान्छेले छेकेर म बाँचेको छु, मागी खाएको छु हजुर।
कति वर्ष हुनुभयो अहिले?
अहिले 64 वर्षको लागि हजुर, 63 पुगेर 64 वर्षको लागि।
यहाँ विवाह गर्नु भएको छैन?
विवाह नगरिकन मैले आज यो उमेर भयो हेर्नुहोस्, विवाह नगरिकन बसेको 2 भाइमा 3 भाइ भइयो।
दाजुभाइले नि भने
अब अंश भाग लाउँ, भोलि म मरेपछि खाने तिमी नै हौ भन्दाखेरि तँलाई अंश किन दिने भनेर भाउजू बुहारी दाजुभाइले सबैले भएर गोदेर म 3 दिनको दिन बोकेर यो ठाउँमा आइपुगेँ हो हजुर।
पहिला यहाँले दाजुभाइलाई सबैलाई हेरेर बस्नुभयो घरमा।
हेरेर बसेँ। उनी सानो छँदाखेरि मेरो बुवा बित्नुभयो, मुवा बित्नुभयो, उनलाई हुर्काएँ बढाएँ, बिहादान गरेँ। त्यति गर्दाखेरि मैले गरेको देखेन।
अहिले यहाँ कुटीमा बस्नुहुन्छ, यहाँ वृद्धाश्रममा नि बस्नु हुँदैन। यहाँलाई के अप्ठ्यारो छ, यहाँलाई के सुविधा भइदियो भने सजिलो हुन्छ भन्नुहोस् त।
मलाई त अब हजुर भत्ता पाएर राम्रोसँग बस्ने सुविधा ठाउँ पाएदेखि कोही आनन्द थियो मलाई हजुर, अथवा केही चाहेको छैन मैले।
नाम वेद कुमारी हो। मेरो घर 3 नम्बर हो। अब मैले यहाँ आएँ अथवा त मलाई खानु लाउनु जति पनि छ दिएका छन् बाहिरका मान्छेले, खाना पनि लाउनु पनि। यहाँ मलाई के भने एउटा वृद्ध त्यो के जाति अरे वृद्ध भत्ताले त्यति नपाएको छु मैले, पाएको छैन।
वृद्ध भत्ता पाउनु भएको छैन?
है छैन, छैन, पाइँदैन।
के कारणले नपाउनु? कति वर्ष हुनुभयो यहाँ?
म वर्ष त अब 90 सालको भैँचालामा 9 वर्षको छु, त्यहाँबाट यता म जान्दिनँ गन्न।
विवाह भएको छैन,
बिहा पनि भएको, सौदा ल्याएँ, सौदा ल्याएपछि मन परेन बस्न, अनिखेर त्यो भएर छोडेर आएको म।
छोडेर आउनुभयो।
यहाँलाई के अप्ठ्यारो छ, के सुविधा भइदिए हुन्छ भन्ने छ भनेर राखिदिनुहोस् त।
यहाँलाई मलाई वृद्ध भत्ता भएन भयो।
त्यो भयो भने भयो यहाँलाई। मैया देवी श्रेष्ठज्यू यहाँ समाजसेवी पनि हुनुहुन्छ, देवघाटमा पनि यहाँले वृद्धाश्रम पनि चलाउनु भएको छ। वृद्ध महिलाका समस्या के छन् राखिदिनुहोस् न।
वृद्ध महिलाको समस्या देवघाटमा जटिल छ। यहाँ झै झगडा अत्यन्त छ। झै झगडा छैन भनेर शान्ति लिएर देवघाट आएको हो। म पनि गुफामा 3 वर्ष 6 महिना बसेपछि मेरो पार्टीले 48 सालमा लगेर मलाई टिकट दिएर 2 नम्बर गोर्खाबाट जितेको। त्यो बेलामा झै झगडा थिएन, बाँडी चुडी खाने थियो। बाबाले आफै दाउरा चिरिदिन्थ्यो 2-4वटा भौतेनीहरूको, उहाँले खाना पनि दिनुहुन्थ्यो। अहिले पनि खाना दिएछ। महिलाले अत्यन्त नै दबाउने भनेको देवघाटमै छ। या यो मन्दिर होस् या शिवालय होस् या उमा होस्, किनभनेदेखि यहाँ महात्माहरू आउनुभयो, ज्यादा महिलाहरू पनि सबै आश्रय यही त हो, लाताले हान्ने कुट्ने पिट्ने
यहाँ पनि महिलालाई विभेदै छ,
एकदम दबाइराखेको छ।
कसले दबाउँछ यहाँ?
पुरुषहरूको ऊ छ। हामी अब त्यत्रो हामी संसद भए पुरुषहरूको कानुन हामीले मिच्न सकेनौँ।
हजुर, शैलेन्द्र कुमार पियाजी, यो देवगढ क्षेत्र विकास समितिले के गर्छ? यहाँ त हामीले धेरै महिलाको समस्या सुन्यौँ, महिलाका समस्या समाधान गर्न केही गर्दैन समितिले?
यहाँ जतै वृद्ध बा आमाहरूले जुन वेदना पोख्नुभयो, दुःखद वेदना हो, यो नेपाल नागरिक बिचमा हुन नहुने घटना हो। तर के हुँदो रहेछ भनेदेखि हाम्रो नेपाली कानुन पनि, ऐन कानुनहरूलाई पनि हामीले बुझ्न सक्नु पर्दो रहेछ। अब जस्तै यहाँ कति वृद्ध आमाहरू बसिरहेको छ, तर ऊ एउटा जिल्लाको अर्को जिल्लाको पर्छ, अनि यो अर्को जिल्लामा परेपछि यो जिल्लाले त्यो सुविधा उपलब्ध गर्न सक्दैन कानुनले।
यहाँ त वृद्ध महिला मात्रै होइन, पुरुषहरू पनि अर्कै जिल्लाबाट आउनु भएको छ होला।
हजुर, धेरै छन्।
तर पनि धेरै जसो महिलाहरूकै नागरिकता छैन, महिलाहरूले नि वृद्ध भत्ता पाउनु भएको छैन। अनि रेकर्डमा हेऱ्यो भने वृद्धाश्रममा बस्ने पनि महिलाहरूको संख्या बढी छ। तर त्यो समस्या समाधान गर्न त यहाँहरू लाग्नु भएको रहन्छ। जानुकाजी लगायत धेरै महिलाहरूले यहाँ राख्नु भएको छ। वेद कुमारजीले नागरिकता कहिले पाउनुहुन्छ, वृद्ध भत्ता कहिले पाउनुहुन्छ?
उहाँ कुन जिल्लामा आउनुभयो, उहाँको जिल्लामा नगइकन नागरिकता बन्न सक्दैन, नागरिकता नभइकन वृद्ध भत्ता पाउन सक्दैन मुख्य रूपमा। अब यो जिल्लाको कारण पनि समस्या बनेको छ।
योभन्दा अगाडि यहाँकोमा यो समस्या आएको थिएन,
हामी कहाँ आएको छैन, मलाई थाहा छैन।
यहाँलाई थाहा नै छैन।
समूहगत रूपमा पहिले थाहा पाइयो यसरी, नत्र भने व्यक्तिगत रूपमा कसैले त्यस्तो कुरा गरेको छैन।
इन्दिरा माताजी, यहाँ जुन महिला वृद्धाश्रम पनि चलाएर बस्नु भएको छ, यी महिलाहरूले जुन वृद्ध भत्ता पाउनु भएको छैन, नागरिकता पनि छैन भन्ने कुरा यहाँलाई थाहा थियो कि थिएन?
यो वृद्धहरूको समस्या त महिला आमाहरूको समस्या कस्तो छ भन्नुहुन्छ भने छोराहरू अमेरिका गएका छन्, लन्डन गएका छन्, कहाँ गएका छन्, धनी छन्, कुनै एउटा प्रमाण गाविसको प्रमाण छैन, नागरिकता छैन, केही पनि छैन। डोकामा बोकेर ल्याएर रातिमा ल्याएर चौतारीमा राखिदिएर अनि 2-4 दिनसम्म त कल्पवासीहरूले खुवाउने पिउने यताउता सेवा पनि गर्थ्यौँ हामीले। अनि त्यसपछि त भएन भनेर हाम्रो पूर्ण कलेज अब 10-20 जना 50 जनाको कतिजनाको सिट हुन्थ्यो त्यहाँ, र लु जसरी हुन्छ राखिदिनु पर्यो भन्दाखेरि अब नागरिकता छैन, गाविसको सिफारिस छैन, हामीले कसरी राख्ने भनेर राख्नुहुन्थेन। भयो हामी जिम्मेवार भयौँ, जे परेको जे पर्छ हामीले बिहोरौँला, तपाईँले राखिदिनुहोस् भनेर हामीले 10,000 एउटा 5-7 जनालाई हामीले त्यसरी भर्ना गरेर वृद्ध आश्रममा राख्यौँ। उहाँले सेवा गर्नुभयो। त्यस्ता त्यस्ता त घटनाहरू धेरै घट्दैछन्, हुँदैछ।
कति वर्षको उमेरमा यहाँ घरबाट हिँड्नुभयो? यहाँ
म 16 वर्षको उमेरमा आएँ,
अहिले कति वर्ष हुनुभयो?
म अहिले 64 वर्षको।
शेषनाथ अधिकारीज्यू, यहाँ चितवन जिल्लाको सभासद हुनुहुन्छ, यो सिमानामा पर्छ देवघाट क्षेत्र तनहुँ र चितवनको। यहाँ धेरै महिलाहरूका समस्या पनि यहाँले सुन्नुभयो। आश्रममा बस्नु भएको छ, कुटीमा बस्नु भएको छ, घर र परिवारबाट अपेलित हुँदा पनि यो क्षेत्रमा आएर पनि उहाँ अपेलित हुनु परेको छ। यहाँहरूका लागि यो सरकारको विषय किन बन्दैन?
हाम्रो लागि सरकारको विषय नभन्ने कुरै भएन। राज्य यस मामलामा जिम्मेवार हुनुपर्छ र आफ्ना ज्येष्ठ नागरिकहरू को व्यवस्थापन कसरी गर्न सकिन्छ सम्मानपूर्ण जीवन बिताउन नपरोस्, सम्मानपूर्ण जीवन कसरी बिताउन सकिन्छ र अभावबाट कसरी मुक्त राख्नुपर्छ, यी आदि कुराहरू राज्यको चासोभित्र पर्छ। यस मामलामा ज्येष्ठ नागरिकहरूको सम्बन्धमा एक किसिमको सहमति बनिसकेको अवस्था छ। उनीहरूको जीवन सम्मानपूर्ण बाँच्न पाउने जीवन हुनुपर्दछ र औषधि उपचारदेखि खाना बस्न सम्मको व्यवस्था हुनुपर्दछ भन्ने चाहिँ एक किसिमको एउटा धारणा बनेको छ। त्यो संविधान आइसकेको छैन, त्यसको अब अलग पाटवाला राजनीतिमा जान चाहन्न।
तपाईँ कति वर्षको हुनुभयो?
म 71 वर्षको भएँ।
तर यहाँ त्यस्तै 65 71 वर्षको आमाहरूले त नागरिकता पाउनु भएको छैन। अनि यहाँहरूको नागरिकता नहुँदा चाहिँ यहाँहरूको चासोको विषय किन बनेन?
होइन, एकदम एकदम यो यसमा त के अरे
यसको लागि त संविधान बन्नु पर्दैन नि, होइन?
अहिले प्रचलित चाहिँ कानुन अनुसार चाहिँ कस्तो छ भने जो सबैलाई प्राय थाहा छ, अब आमाहरूलाई थाहा नहुन सक्छ, बुवाहरूलाई थाहा नहुन सक्छ, सम्बन्धित जिल्लामा नै जानुपर्ने नागरिकता लिनका लागि वा सम्बन्धित जिल्लाले यो यहाँको बासिन्दा थियो आदि भनेर सबै कागजपत्र पठाइदिएपछि चाहिँ नि बल्ल आफू बसेको जिल्लामा नागरिकता बन्ने अहिलेको प्रावधान छ। र त्यति मात्रै होइन, 3 पुस्ता भिड्नुपर्छ। अब अहिले चाहिँ नि आमाले चाहिँ नि भन्नुभयो म मेरो वर्ष कति हो भनेर भन्दाखेरिमा वर्ष थाहा छैन, म 90 सालको भैँचालोमा 9 वर्षको थिएँ भनेर वेदमाया कि वेद कुमारी आमाले चाहिँ नि भन्नुभयो। त भन्दा आफ्नो उमेर थाहा नपाउनेले 3 पुस्ता कता थाहा पाउने? 3 पुस्ता छैन, 3 पुस्ता नभई नागरिकता बन्दैन।
उहाँ चाहिँ बाल्यकालमा उहाँ बुबा आमाको शरणमा बस्नुभयो, उमेरमा उहाँको श्रीमानको शरणमा बस्नुभयो, बुढेसकालमा छोराको, जसले उहाँलाई सिफारिसै गरेन उहाँले नागरिकता कसरी पाउनु?
मैले भन्न खोजेँ, हो त्यही मैले भन्न खोजेँ कि छैन अब यो वर्तमान कानुनी अवस्था छ, त्यसलाई परिवर्तन नगरिकन यो अवस्थाको वृद्ध नागरिकहरूले नागरिकता प्राप्त गर्ने बडो समस्या छ। छोरा बुहारीहरूले चाहिँ नि के अरे सम्मान नगरिदिँदाखेरिमा, छोरा बुहारीहरूले चाहिँ नि सहयोग नगरिदिँदाखेरिमा चाहिँ नि नागरिकता नपाएको अवस्था पनि छ। दुई तिनवटा कारण छन् यसमा। एउटा सबभन्दा पहिले त चेतनाको अभाव, शिक्षा त्यो बेलामा चाहिँ नि पहिले पुरानो जमानामा चाहिँ नि पुरुषले पढ्नु पर्दैन भन्ने थिएन, तर महिलाले चाहिँ केटीहरूले चाहिँ छोरीहरूले पढ्नु पर्दैन भन्ने थियो, अर्का घर जाने भनेर भन्ने खालको थियो। विभेदपूर्ण चाहिँ अवस्था ऊ बेलामा चाहिँ सुरु भएको थियो।
सहायक जिल्ला प्रमुख हुनुहुन्छ यहाँ, के कारणले उहाँहरूले नागरिकता पाउन सक्नुहुन्न?
महिलाको हकमा नागरिकता प्राप्त गर्ने यदि विवाहित महिला छ भने उसले के गर्नु पर्यो भने कुनै ऊ थायी रूपमा बसोबास गरेको गाउँ विकास समिति हो अथवा नगरपालिकाबाट अनुसूची 1 वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि स्थानीय निकायको सिफारिस सहित जिल्ला प्रशासन कार्यालयमा आउनुपर्छ। अनि त्यो आउँदाखेरि त्यो सिफारिसको साथमा सपोर्टिङ डकुमेन्टहरू पनि राख्नुपर्छ।
भनेको उहाँको श्रीमानले उहाँलाई दस्तखत गरिदिनुपर्छ होइन?
त्यसमा
किनभने उहाँले त अहिले
यस्तो छ, जस्तो कि उहाँ विवाहित महिला यदि हो भने, जस्तो कि एकजना त अविवाहित को कुरा गर्नुभएको छ र विवाहित महिलाको हकमा उहाँले अनुसूची सहित सिफारिस गर्नु पर्यो, त्यसमा श्रीमानको नागरिकता राख्नुपर्ने हुन्छ र श्रीमान हुनुहुन्छ भने श्रीमानले शनाखत गर्नुपर्छ।
हुनुहुन्छ
यदि श्रीमान हुनुहुन्न भने सासू ससुरा जेठाजु देवरको नागरिकता राखेर उहाँहरूले शनाखत गरिदिएको अवस्थामा जिल्ला प्रशासनले नागरिकता प्रदान गर्दछ। तर अब कतिपय अवस्थामा श्रीमानले शनाखत नगरिदिने अथवा उसले विवाह दर्ता नगरिदिने आदि कारणले पनि महिलाहरू नागरिकताबाट वञ्चित भएको अवस्था छ। यदि त्यो गुनासो लिएर सम्बन्धित जिल्ला प्रशासनमा गएको अवस्थामा उसले हरेक दृष्टिकोण कानुनी हिसाबले नागरिकता प्राप्त गर्न योग्य छ, तर कसैको असहयोगको कारणले नागरिकता प्राप्त गर्न नसकेको अवस्था छ भने हामीले त्यो सम्बन्धित मान्छेलाई प्रहरी मार्फत झिकाएर सम्झाइ बुझाइ गरेर पनि कतिपय मान्छेको नागरिकता बनाएर पठाइदिने गरेका छौँ। र अर्को एउटा अविवाहित,
जुन अहिले नागरिकता दिने प्रावधान यहाँहरूको डकुमेन्ट उहाँहरूले जुन प्रमाणित गर्नुपर्छ त्यसमा त उहाँहरूले कहिले पनि प्रमाणित गर्न सक्नुहुन्न, त्यसकारण उहाँहरू नागरिकता विहीनै भएर बस्नुपर्ने भयो। अब
अब त्यसको लागि त के भने अब हाम्रो सभासदज्यूहरू होइन,
उहाँको श्रीमानले शनाखत गरिदिनु भयो, उहाँ यहाँ आउनै पर्दैन थियो,
राज्यले के गर्नु पर्यो भने अहिले मौजुदा जुन ऐन कानुनको व्यवस्था छ, अन्तरिम संविधानको व्यवस्था छ, त्यो विपरीत गएर हामी कर्मचारीले कानुनको पालना गर्ने अथवा नीति नियमको कार्यान्वयन गर्ने वर्गले हामीले त्यसमा टसमस गर्न सक्दैनौँ। तर यस्तो खालको समस्यालाई सम्बोधन गर्नको लागि अब जस्तो कि नेपाल जो वास्तविक नागरिक हो त्यसले नागरिकताबाट वञ्चित हुनु भएन, जो अवास्तविक हो त्यसले पाउनु पनि भएन भन्ने जुन हाम्रो मान्यता छ,
उहाँहरूलाई नागरिकतै नलिई बस्नु भन्न मात्रै सक्नुहुन्छ। यहाँ अवास्तविक नागरिक हुनुहुन्छ भन्ने लाग्छ यहाँलाई?
लाग्दैन। र यस्ता खालका समस्याहरूलाई सम्बोधन गर्न हामी सबै लाग्नुपर्छ, एउटा वर्गले मात्र गरेर हुँदैन।
हस्, धन्यवाद यहाँलाई। हामीसँग पत्रकार दिपेन्द्र बडुवाल हुनुहुन्छ। यो देवघाट वृद्ध आश्रममा हामी यहाँ छौँ। के समस्या छ नि वृद्ध महिलाहरूको, राखिदिनुहोस् न।
अहिले यहाँ एक किसिमले धेरै कुरा उठे, यो नागरिकता र वृद्ध भत्ताको सवाल चाहिँ उठिसक्यो। यो मुख्य समस्या नै हो यहाँ देवघाट क्षेत्रमा बस्ने वृद्धहरूको। र अर्को चाहिँ बसोबासका हिसाबले वृद्ध आश्रममा बस्नेहरूलाई अलि राहत भएको, तर जो कुटीमा बस्नुहुन्छ आर्थिक रूपमा अझै विपन्न हुनुहुन्छ र एक किसिमले आर्थिक अवस्था एकदमै कमजोर र नाजुक छ, मागेर गुजारा गर्नुहुन्छ, उहाँहरूको पीडा झन देख्यौँ हामीले। र जो वृद्ध आश्रममा बस्नुहुन्छ उहाँहरूलाई भजन कीर्तन, मुक्तिको भावना त उहाँहरूसँग छ, तर भजन कीर्तनका लागि पर्याप्त ठाउँ नभएको भन्ने हामीले थाहा पायौँ। र उहाँहरूलाई त्यो व्यवस्था हुन सक्यो भने उहाँहरूले आफ्नो बाँकी जीवनलाई अझ सहजता साथ गुजार्न सक्नुहुन्थ्यो। अर्को चाहिँ अघि यहाँ देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यूले पनि भन्नुभयो, मलाई यो पीडा जानकारी नै थिएन। यसबाट पनि के प्रश्न हुन्छ भने यहाँ बस्ने थुप्रै वृद्धहरू हुनुहुन्छ, तर उहाँहरूको पीडा सुन्ने निकाय चाहिँ यहाँ हामीले देखेनौँ। एउटा ठुलो सवाल चाहिँ अहिले त्यो निस्क्यो, किनभने उहाँहरू स्वयंले पनि गुनासो गर्नुभएको छ कि हाम्रो नेतृत्व गर्ने निकाय नै भएन भन्नुभएको छ, कहाँ हामी पीडा सुनाउन जाने भन्नुभएको छ। अर्को चाहिँ शौच स्नानका कुराहरू, जुन अब यो अशक्त उमेरमा पनि शौच र स्नान पनि उहाँहरूका लागि आवश्यक थियो, ती अलि व्यवस्थित हुन सकेको छैन। अर्को ठुलो समस्या यो उमेरमा चाहिँ प्राथमिक स्वास्थ्य उपचारका लागि चाहिँ यहाँ अलिकति व्यवस्था भएको, तर अलिक जटिल बिरामी हुनुभयो भने उहाँहरूलाई उपचारको लागि अस्पताल वा विशेषज्ञ चिकित्सक नरहेको अवस्था छ। यहाँ खानपिनको नियमित व्यवस्था छैन, मागेर खानुपर्ने, मेला पर्वहरू कुर्नुपर्ने, दाताहरू आउँदाखेरि बाटोमा लाइन बसेर खानेकुराहरू थाप्न पर्ने त्यो अवस्था छ। उहाँहरूको स्थायी खाना र खानपिनको व्यवस्था पनि हुन सकेका छैन।
अब म अरू सहभागीहरूको प्रश्न लिन चाहन्छु, तपाईँहरूको आफ्नो समस्या के छ राखिदिनुहोस् न।
म रामेश्वर प्रसाद खनाल, म श्रीराम जानकी बालिकाश्रमको महासचिव हो र बाबुआमा नभएका असहाय बालिकाहरूलाई गुरुकुल संस्कार अनुसार संरक्षण गर्न अहिले 19 जना बालिकाहरूलाई हामीले संरक्षण गर्दै आएका छौँ। र यहाँ बसेको करिब करिब 4 वर्षको दौरानमा मैले बालिकाश्रम सञ्चालन गरे तापनि यो वृद्ध वृद्ध आमा बुवाहरूको समस्या झन् जटिलो र दर्दनाक स्थिति महसुस गरेको छु। यहाँ नुहाउनको लागि बत्तीको समस्या छ। देवघाटको महत्त्व भनेको बस्ने मात्रै होइन, गङ्गा स्नान पनि हो। र यसै गरी यहाँ कल्पवास बस्नको लागि व्यवस्थित बसोबासको व्यवस्था यहाँ छैन। राज्यले यस्ता आमा वृद्ध वृद्धहरूलाई देवघाटमा मात्रै नभएर राज्यका हरेक तीर्थस्थलमा चाहिँ वृद्धाश्रमहरूको व्यवस्था के राज्यले गर्न सक्दैन? अरबौं अरब दुनियाँ अन्य खर्चमा गर्न सक्छ भने राज्यले यहाँ व्यवस्थित आश्रम बनाएर यसलाई खाने र बस्ने स्वास्थ्य उपचारको व्यवस्था गर्न सक्नुपर्छ।
तपाईँको केही प्रश्न छ भने राखिदिनुहोस्।
र यसै यी कुराहरूलाई निराकरण गर्नको लागि हामीले अहिले सञ्चालन गरेको श्रीराम जानकी बालिकाश्रम भनेको यी अहिले हाम्रा सन्ततिहरूलाई संस्कार नभएर र धेरै हाम्रा सन्ततिहरू विदेशमा पढ्न गएर पनि बाबुआमाहरूको अहिले आश्रममा आउनुपर्ने र यो अवस्था भोग्नुपर्ने कारण भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम अब अहिले दुर्गा नै भन्दा धेरै चिन्दछन्, मेरो दुर्गा आमा नै भन्दा धेरैले चिन्दछन्। आमाहरूको समस्या भनेको के हुन्छ भने आमाहरूले पनि भूमिका बुझ्दैनन्। हाम्रा वृद्ध आमाहरूले हामीले गर्नुपर्ने कर्तव्य के हो त्यो बुझ्दैनन्। हामीले पहिला ढिकी जाँचो गऱ्यौँ, रातभरि उठ्यौँ, के के गऱ्यौँ, अहिलेका बुहारीहरू भ्याङभरि सुत्छन् भन्ने यस्ता उस्ताले पनि यो घरबाट पछाडिनु परेको हुन्छ। अब यो एउटा कारण सबैले हामीले त्यो बुझिदिनुपर्छ। विषभन्दा नि कडा रहेछ परपञ्चको नाता, आखिरीमा होइन र त सुन्ने लायो हात। कसलाई बनाम दोषी, कसलाई बनाम दोषी, आफै भयो बेहोसी, कसलाई दिन्छौ दोषी।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम गुमा कुमारी रिमाल।
हजुर, यहाँ कहाँ बस्नुहुन्छ अहिले?
यो हरिहरका आमा बस्छु।
के कुटीमा बस्नुहुन्छ?
कुटीमा।
यहाँ के समस्या भएर यहाँ आउनुभएको?
के समस्या हुने नि, अब छोराले बुहारीले हेला गरे अनि मर्न जाने भनेर लाग्यो, कान्छी छोरीले लिएर आएर बसेकी।
यहाँको घर कहाँ हो?
मेरो पहाड राम्जा हो।
कति वर्ष भयो यहाँ आउनुभएको?
3 वर्ष भयो। छोरो कान्छो छोरो बितो देशमा, बुढा बित्नुभयो। एउटा एकवटा छोरा छ जेठा, त्यही छोराले पनि मलाई हेला गरेर अब कता जाने जा भनेर मैले सबै कपडाहरू लिएर हिँड्दा, झोला बोकेर हिँड्दा पनि नजानुहोस् भनेन। पिँढिया पटामा बसेका थिएँ, उता फर्के, उतापट्टि फर्केर म यता रुँदै आएँ, आएर बसेको छु म गङ्गाजीको जल खाला भनेर आएकी हुँ र बसेको छु हजुर।
यहाँको घरमा जग्गा जमिन यहाँको नाममा केही छैन?
मेरो नाममा केही छैन, बुढाकै नाममा थियो के अरे नारी त सबै पत्र सबै उहीँका थियो। मैले सहारिनँ, एउटा छोरो एउटा दैवले ल भनेर मैले उसलाई केही गरिनँ। उसलाई गर तिम्रो अधिकार खोज, तिमी त्यसै कहाँ गएर के खान्छौ भन्थे सबै समाजले त। मैले एउटा छ अब जे गर्ने हो गरोस्, म जो गङ्गाजीकै जल खान्छु भनेर म आएकी।
छोरालाई कसरी हुर्काउनु भएको थियो पहिला? छोरीलाई र छोरालाई समान गर्नुभयो?
छोरालाई त अब दुई छोरी जन्मेर जन्मेको छोरो गणेश पुराण लाएर स्वस्थानी व्रत गरेर जन्मेको।
कसरी खानुहुन्छ, खर्च कसरी पुर्याउनुहुन्छ कुटी?
अब छोरीले दिएछन् के अरे अलिअलि त, अब अहिले त बत्ती काटेर अलिअलि मैले पनि छोरी।
हस्, धन्यवाद यहाँलाई। हजुर,
रमादेवी।
घर कहाँ हो यहाँको?
अब घर त उतै ओखलढुङ्गातिर हो, उता पूर्व भयो नि बसो बासो ऊ वीरगन्ज यहाँ बसेको भयो 5-6 वर्ष भयो।
ओखलढुङ्गा। यहाँ आएको कति भयो? के समस्या भएर आउनुभएको?
त्यसै हो, अलिअलि भएको छ भने आफ्नो खाइहाले। बिरुवा भयो आएँ, बस्ने ठाउँ भेटेँ आएँ भने नि मेरो सम्पत्ति उनीहरूको दाइ माइती दाइजो भयो, जेठी बुवाले त्यसो भने मलाई पिर लाग्यो, म आइगएँ। वर्षमा एकचोटि कान्छी बुहारी कान्छो नाति आउँछ, अरू आउँदैनन्।
श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमान गएर त म यहाँ बिरुवा भएर आएको त, श्रीमान भए के खान आउँथेँ।
हस्, धन्यवाद धेरै धेरै। हजुर
गङ्गा जमुना अनि प्रख्यात गुरुहरूले राख्नुभएको हो। दुईवटा शब्द शब्द मिलेर बसेका भनेर, एउटा गङ्गा एउटा जमुना भनेर। मेरो नाम त टेकमाया हो, घरमा होइन, टेकमाया अधिकारी हो।
हजुर हजुर।
आफ्नो कर्तव्य हामी 13 वर्षमा बिहा भयो, 19 वर्षमा हाम्रो श्रीमान जानुभयो। हामी दुईजनाको 15 दिनमा बिहा भएको हो। दुईजना दिदीबहिनी थियौँ। आफ्नो छोराछोरीहरूको दुईवटा छोरा, उनीहरूको बिहादान गरेपछि अब हाम्रो कर्तव्य पुरा भयो। अब हामी एउटा कुनै सुरक्षित ठाउँमा, कुनै तीर्थस्थलमा गएर बसौँ दुई दिदीबहिनी भन्ने सल्लाह भयो। अनि छोराछोरीहरूले नजाऊ आमा भनेर रुँदै थिए। अब बाबु नि मरे आमा नि मरे भन्दा हामीले हाम्रो अब हामी केही न केही हामी अलि टाढै भएर बसे तिमीहरूलाई राम्रो हुन्छ, कोही दिन कर्तव्य तिमीहरूको दिए खाने नदिए हामी जस्तो हुन्छ भगवान्को शरणमा जाने भनेर हामी आइएको।
19 वर्षको उमेरमा विधवा हुनुभयो अनि घर छोडेर पनि यहाँ आउनुभयो। महिलाहरूलाई त कति धेरै विभेद पनि भयो होला, त्यो पनि सहनु भयो होला, के थियो भन्नुहोस् न?
कति हरेक किसिमका अब जेठ जेठाजुहरूले दबाटा गर्दा नि हरेक किसिमका कति कति पऱ्यो होला, नौसभ पनि छोडेर पनि आफ्नो कर्तव्य आफ्नो इज्जत पर्दाले आफू बसियो होइन। छोरी मान्छेलाई हामीलाई पढाएन, हामीले अलिकति पढेका भए केही के भयो, एउटा एउटा काम गरेर बसिन्थ्यो होला उहाँ पनि। अब हाम्रो छोरा बुहारीहरूलाई जिम्मा लगाएपछि हामी हाम्रो आफ्नो परोपकार गर्नुपर्छ भनेर आइयो। सन्तोषित।
यहाँको छोरा पनि हामीले देखिरहेछौँ यहाँ घर छोडेर आमा चाहिँ यो वृद्धाश्रममा त्यो पनि घर बनाएर किन बस्न आउनुभयो?
संयोगले यो कस्तो भयो भने संयोगले हामी सानै थियौँ, म र मेरो भाइ। म पनि सानैमा चाहिँ मेरो पिताजी बितेको हुनाले म टुरो भएँ। आमाले छोडेर हिँड्दाखेरि त्यो छोरालाई आफ्नै किसिमको चाहिँ वेदना हुन्छ। अब बाउले सानैमा छोडेर आमाले हुर्काएको छोरा, अब आमा पनि तीर्थस्थलमा आउँदाखेरि कस्तो वेदना भयो होला त्यो छोरालाई नै थाहा छ। पछि आमा यहाँ आएर बसेपछि, आमाहरू बसेपछि हामी पनि पटक पटक यहाँ आइरह्यौँ।
अनि आमाको नाममा जग्गा जमिन राख्नु भएन?
आमाको नाउँमा छ, किन नहुने, आमाको नाउँमा छ, तर भएको सम्पत्ति धेरै सबै आमाले हामी दुईटा छोराहरूलाई छोडेर हिँड्नुभएको, दुइटै आमाले।
तपाईँलाई यहाँ समस्या पनि थाहा छ, केही समस्या छ महिलाहरूको भनेर राखिदिनुहोस् न, केही प्रश्न छ?
अहिले यहाँ चाहिँ यस्तो छ, प्रमुख चाहिँ के छ भने यहाँ धेरै जसो बाल विधवाहरू यहाँ देवघाटमा आएर बस्नु भएको छ। पछाडि पति वियोग अथवा परिवारको हिसाबमा चाहिँ अलिकति अपमानित भएर आएर बसेका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले अहिले माया ममता स्नेह जसरी राज्यबाट पाउनुपर्ने हो, राज्यले दिनुपर्ने सुविधाहरू हो, त्यो नपाउनु भएको अलिकति वञ्चित हुनुहुन्छ। व्यवस्थाले गर्दा उहाँहरूले आफ्नो समस्या पनि बाहिर भन्न सक्नुहुन्न के, बरु सहेर बस्नुहुन्छ, बाहिर भन्नुहुन्न। राष्ट्रिय रूपमा समग्र रूपमा यहाँको जसरी प्लानिङ भएर विकास हुनुपर्ने हो त्यो किसिमको चाहिँ यहाँ हुन सकेन। त्यसको कारणले गर्दाखेरि महिला दिदीबहिनी अरू स्थानीयवासीहरूले पनि असुविधा भोग्नु परिरहेको छ।
मेरो नाम यशोदा काफ्ले हो। म तनहुँकै देवघाटमै यहीँ बसोबास गर्दै आएको आज 6 वर्ष पुरा भयो र मैले यहाँ धेरै जसो महिला त महिला बसोबासै गर्नुहुन्छ, धेरै वृद्ध महिलाहरू बढी बसोबास गर्दै आउनुभएको यो देवघाट धाममा म महिलाहरूकै समस्या अन्तर्गत मुख्य समस्या स्वास्थ्य समस्या देखेँ। मैले देखे अनुसार धेरै महिलाहरूले लुकाएर राख्ने, धेरै गोप्य रोगहरू चाहिँ नदेखाउने र त्यही रोगले पीडित भएरै उहाँहरूको धेरैको निधन पनि भइरहेको मैले यहाँ पाएको छु। र मैले हाम्रो माननीयजीलाई एउटा प्रश्न के गर्छु भने हाम्रा महिलाहरूको लागि भनेर वर्षमा 3-3 महिनाको अन्तरमा निशुल्क शिविर, स्वास्थ्य शिविर चलाउन सकिन्छ होला र कि सकिँदैन?
हस्, धन्यवाद यहाँलाई। शैलेन्द्र कुमार पियाजी, यहाँ धेरै समस्या उठ्यो, अहिले स्वास्थ्य शिविर पनि नभएको समस्या छ, के कारणले यहाँ स्वास्थ्य शिविर छैन अहिले?
सानो सानो त अस्पतालको पनि व्यवस्था छ, यहाँ सञ्चालित नै भएको छ र विभिन्न सङ्घ संस्थाहरूले बेला बेलामा स्वास्थ्य शिविर आउने गर्छ र त्यो स्वास्थ्य शिविर आउँदाखेरि हामीले चाहिँ के भनेदेखि कति स्वास्थ्य शिविर दिनदिनै जस्तो पर्ने स्थिति पनि रहन्छ, तर पनि हामीले रोक्छौँ त्यसलाई र एउटा कमसेकम 1 महिना 1.5 महिना 2 महिनाको बिचमा होस्, त्यसो भयो भने त्यो प्रभावकारी होला भनेर हामीले त्यसरी गर्ने गर्छौँ। अब यो स्थिति छ र मलाई चाहिँ अलिकता कुरा गर्न के मन लाग्यो भने त्यो बाँदरको कुरा, यहाँ सबभन्दा समस्या वास्तवमा यहाँ जुन आमाहरूले बताउनु भयो बाँदरको समस्या छ भनेर भन्यो, उसलाई निश्चित ठाउँमा खाने व्यवस्था गर्यो भनेदेखि बाँदर तलिँदो रहेछ।
हजुर, म यहाँ क्षेत्र विकास समितिको अध्यक्ष भएको हिसाबले यहाँ धेरै वृद्धहरू कहाँबाट आउनुहुन्छ र धेरै महिलाहरूको सङ्ख्या रहेछ, उहाँहरूको समस्या चाहिँ के छ राखिदिनुहोस् न।
शिक्षाको कमी पनि, अज्ञानताको कमी पनि छ र परम्परा संस्कृति अनुसार के हो भनेदेखि आमाहरू अपमानित हुँदा रहेछन्। मैले बुझेको चाहिँ मैले एक दुई ठाउँमा घरमा देखिरहेको छु, बाउ बिरामी भयो भने बनाउनु बाउ, घटना त त्यही हो।
यहाँको कुरा भन्नु न, यहाँको अवस्था चाहिँ के छ? महिला बढी हो?
मैले एक अध्ययन गर्दाखेरि मैले देखे अनुसार के छ भनेदेखि बाउ बिरामी भयो भनेदेखि छोराहरू झुन्निएर बस्ने, आमा बिरामी भयो भने पुस्दै नपुस्ने, यो प्रवृत्ति त घर घरमा पनि देखिन्छ। अब यो प्रवृत्तिहरूले गर्दाखेरि पनि अपमानित भएको वास्तवमा आमाहरूले महसुस गरेको छ र यसरी आइरहेको बखतमा पनि फेरि यहाँ पनि पीडित छ, मैले देखेको चाहिँ यहाँ पनि पीडित छ। त केही धनका पोकाहरू पुगेर आयो अनि कहाँ बस्ने भनेर आश्रममा बस्ने, आश्रममा बसेपछि आश्रम बनाउनु पर्यो भनेर केही पैसा नदिकन आश्रम त बन्दैन फेरि। अनि आश्रम बनेको भने उसलाई घर बनाउने ठाउँ दिने अनि आश्रमलाई पैसा दिने। यो लिखित सिखित के के हुन्छ त्यो मलाई थाहा छैन, तर त्यो परिस्थितिहरू चाहिँ यहाँ मैले अनुभव गरिरहेको छु। यो अवस्था छ। तर हाम्रो दृष्टिकोणमा अब यो सारा व्यवस्था भनेको देवघाट क्षेत्र विकास सरकारले बनाएको एउटा संस्था हो भनेदेखि त्यो सरकारी जिम्मेवारी नै पनि हो भनेदेखि त्यसले गर्नुपर्ने कुरा हो र त्यो व्यवस्था गर्नुपर्ने कुरामा सरकार मौन छ, केही गरेका छैन। सरकारले गर्ने भनेको के हो भनेर भन्दा यो चाहिँ सानो बाटो बनाइदिने, बत्ती बनाइ मागिदिने, यो फेरि आफ्नो औकातभित्र भएन त्यो मागिदिने। अब यो स्थितिमा गर्दाखेरि कति माग्यो तर पाउँदैन, अनि दोष कसले खाने? क्षेत्र विकासले खाने। अब यो स्थितिमा छैन। एकजना
हजुर, म एकैछिन यहाँलाई रोक्छु। इन्दिरा माताजीलाई यहाँ किन यहाँले महिलाको लागि छुट्टै आश्रम खोल्नु भएको?
यो सन्यासी, ब्रह्मचारी र विद्यार्थीहरू एकै ठाउँ बस्नु हुँदैन, एकै ठाउँ बस्नु हुँदैन। र महिला दिदीबहिनीहरूले, भौतिनी आमाहरूले एउटा कुटीहरू बनाउँदाखेरि अलि ठुलो बनाउनु पर्यो तपाईँले, र यहाँ आश्रममा अरूले सानो बनाएका छन्, तपाईँले अलि ठुलो बनाउनुहोस्। अनि यो आश्रममा बस्नु हुँदैन महिला दिदीबहिनीहरू र बाबाहरू आउँछन्, दाजुभाइहरू आउँछन् भने बरु खाना दिएर आश्रमतिर पठाउनुहोस् र महिला दिदीबहिनीहरू तपाईँले राख्नुहोस् भन्नुहुन्थ्यो। पहिला अलि थोरै पनि थियो, अनि मलाई धेरै ठुलो बनाउनु पर्छ भन्नुहुन्थ्यो गुरुहरूले। त्यसो गर्दा त्यही हुनाले मैले यो महिला दिदीबहिनीहरूको लागिलाई बासा बस्ने यसो एक रात दुई रात भनेर यो महिला आश्रम बनाइदिएको महिला दिदीबहिनीहरूको लागि हो। यो नेपालमा महिला आश्रम छैन। महिला आश्रम नहुँदा यो बाबाहरूको मात्रै आश्रम बनाउँदाखेरि महिलाहरूले पनि बनाउनुपर्छ, महिलाहरू पनि अगाडि बढ्नुपर्छ र वैराग्य लाएर आएर एक रात दुई रात बस्नुहुन्छ, दुई चार दिन बस्नुहुन्छ, जानुहुन्छ भनेर हामी 10-12 जना हामी त्यहाँ छौँ, आउने जाने छौँ। अहिले थाहै हामी 5-7 जना छौँ। अनि यो कहिले त 50-60 जना पनि हुन्छौँ। यो आउने जानेको ठेगाना हुँदैन कुरा हो।
यहाँको आश्रममा पनि मन्दिर पनि छ, तर त्यो मन्दिरमा त पुजारी पुरुष नै आउनुहुन्छ, महिलाले पूजा गर्नु हुँदैन?
होइन, त्यो हामीले गरे पनि हुन्छ, त्यो गरे हुन्छ
किन त्यहाँ महिला आश्रममा पनि पुजारी महिला राख्नु भएन यहाँले?
नै। हामीले एउटा कुरा के हुन्छ भने यो रुद्री गर्दा गर्दा यसो उसो गर्दा हामीले पुजारी विद्यार्थी बेटाहरूलाई पनि हामीले सङ्गत गर्नुपर्छ भनेर बस
घरमा चाहिँ महिलाले पूजा गर्ने अनि मन्दिरमा चाहिँ पुरुष नै चाहिने, पैसा दिनुहुन्छ नि यहाँहरूले?
उनीहरूलाई त हामीले सुविधा त मिलाउनै पर्छ।
अनि त्यही सुविधा महिलालाई दिँदा के हुन्छ?
महिलाहरूले गर्नुहुन्छ, किन नहुनु र?
कहिलेदेखि गर्नुहुन्छ, कहिलेदेखि राख्नुहुन्छ?
हजुर, नै हामीले सधैँ गर्नुहुन्छ, किन नहुनु र?
शेषनाथ अधिकारीज्यू, नेपालमा आश्रममा बस्ने चाहिँ 68% चाहिँ महिलाहरू हुनुहुँदैछ, वृद्ध महिलाहरू। तर ती वृद्ध महिलाहरूको लागि जति पनि सरकारले नीति बनाएको छ अथवा सबै वृद्धका लागि त्यो नीति पनि कार्यान्वयन भएको छैन। अनि यहाँले संविधान बनेपछि हल हुन्छ भनेर भन्नुभएको छ। संसदमा यही महिलाहरूका समस्याका बारेमा यहाँले कतिपटक बोल्नुभयो,
यहाँका तमाम समस्याहरू के के हुन सक्छन् ती कुराहरूलाई चाहिँ नि लिपिबद्ध गरेर नेपाल सरकारसँग राखौँ। अहिले तत्कालिक र दीर्घकालीन कामका लागि नेपाली कङ्ग्रेसकै नेतृत्वमा अहिले सरकार छ, एमाले पनि त्यसमा सहभागी छ। म नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले पनि म यो कुरो आग्रह गर्न चाहन्छु कि चाहिँ नि वर्तमान अवस्थामा कसरी सकिन्छ, के हो समाधान गर्ने तरिका के हो, त्यो एउटा सल्युसन डिमान्डसहित जाउँ। हामी एकपल्ट गएका पनि छौँ, पहिले मिहिनेत गरेका पनि छौँ। र अनि त्यसको दीर्घकालीन समाधान के हो त्यो चाहिँ संविधानमा व्यवस्था गर्ने कुरा हो र त्यो बनेको संविधान अनुसार कानुनमा व्यवस्था गर्नुपर्छ। त्यो धेरै डिटेल कुराहरू छ। तर सारांशमा त्यसको सारमा चाहिँ म के भनौँ भने कि चाहिँ नि कर्मचारीहरूले 60 वर्ष पुगेपछि चाहिँ नि पेन्सन पाउँछन्, निवृत्ति भरण चाहिँ उनीहरूले पाउँछन् भने समाजभित्र रहेका ज्येष्ठ नागरिकले त्यो बेलादेखि चाहिँ नि निवृत्ति भरण पाउनु पर्यो, सामाजिक सुरक्षा भत्ता चाहिँ नि उनीहरूले पाउनु पर्यो। अहिले उहाँ बहिनीले चाहिँ नि भन्नुभयो त्यो 3 महिना कम्तीमा 3 महिनामा एउटा स्वास्थ्य शिविर भइदिए बेस हुन्थ्यो, त्यो एकदम जरुरी हो। त्यो स्वास्थ्य शिविर गर्न सकिन्छ। यो देवघाट विकास समितिले अलिकति पहल पनि गरिराखेको छ, गर्ला, त्यो त्यसमा कसरी सहयोग पुर्याउन सकिन्छ त्यसमा पुर्याउला। तर त्योभन्दा अतिरिक्त अर्को पनि छ, स्वास्थ्य चेतना शिविर पनि चाहिन्छ। स्वास्थ्य चेतना भयो भने बिरामी चाहिँ नि कम हुन्छ। अर्को मान्छेको चाहिँ नि जीवन चक्रमा चाहिँ नि दुईटा अवस्था चाहिँ बडो अप्ठ्यारो अवस्था हो, सहायक सहयोगी नभइकन नहुने एउटा बाल्यावस्था, एउटा वृद्धावस्था। यो वृद्धावस्था चाहिँ बाल्यावस्था भन्दा पनि अप्ठ्यारो। बाल्यावस्थामा बालकलाई बाबुआमाले माया गर्छ, तर चाहिँ वृद्धावस्थामा पुगेकोलाई माया होइन कर्तव्य बढी मुखरित भएर आउनु पर्दछ र त्यो कर्तव्य मुखरित हुन सकेन भने अप्ठ्यारो आउँछ। जस्तो यो अप्ठ्यारो आएको छ कि चाहिँ नि यही बिन्दुमा चाहिँ म के कुरा पनि राख्न चाहन्छु भने यहाँ आउनुभएको आमाहरू चाहिँ नि अपमानित भएर आउनु भएको छ, त्यो बडो पीडादायी छ। तर घरमा धेरै धेरै आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, अत्यन्त सम्मानका साथ चाहिँ उनका छोरा बुहारी नाति नातिनाले चाहिँ नि पालन पोषण गरेका छन्। पितृदेवो भव मातृदेवो भव भन्ने नीतिलाई चाहिँ अनुसरण गरेर देवता सभा चाहिँ पूजा गरेको स्थिति पनि छ। र चाहिँ यहाँ आउँदाखेरि यहाँ आउनु खराब होइन, यहाँ आउँदा अपमानित भएर आउनु चाहिँ खराब हो। यहाँ आउँदाखेरिमा चाहिँ यहाँ बस्नु खराब होइन, यो पुण्यभूमि हो, यो मुक्ति प्राप्त गर्ने चाहिँ स्थल हो, तर चाहिँ यहाँ हुनु अव्यवस्था चाहिँ खराब हो। यो व्यवस्था गर्नका लागि चाहिँ राज्य चनाखो रहनुपर्छ।
तर राज्यले उहाँहरूलाई पनि व्यवस्था गर्यो नि, घर परिवारले मात्रै होइन।
पुरुष र नारीको बीचमा विभेद धेरै लामो समयदेखि विकृतिको रूपमा आएको थियो, त्यो विभेद हटाउने आन्दोलन एउटा भएको छ, अहिले धेरै हदसम्म चाहिँ हटिसकेको छ। तर यो पुरानो जो अवस्थाको अवशेषको रूपमा चाहिँ विकृति धेरै घनीभूत अहिले पनि देखिया छ।
हामीसँग रमा अधिकारी हुनुहुन्छ यहाँ, महिलाहरूका समस्या यहाँले सुन्नुभयो र महिला विकास कार्यालयले नि यो महिला वृद्ध महिलाहरूका लागि धेरै काम गर्छ, तर यहाँहरूले काम गरेको त देखिएन नि यहाँ कुरा सुन्दा त। वृद्ध महिला
महिला तथा बालबालिका कार्यालयले आश्रममा भएको आमाहरूलाई हामी क्षेत्र विकास समिति अन्तर्गत बसेर सहयोग गर्छौँ। यो वर्ष पनि हाम्रो कार्यालय अन्तर्गत 10 लाख रुपियाँ आएको मैले सरलाई भनिसकेको छु। उहाँहरूलाई हामीले यो वृद्ध आश्रम व्यवस्थापनको लागि भनेर आएको छ, त्यो पैसा हामीले किस्ताबन्दी रूपमा उहाँहरूलाई दिन्छौँ, 2 किस्तामा हामीले दिन्छौँ।
2063 सालमा नि ऐन आयो ज्येष्ठ नागरिकका लागि, तर त्यो ऐन अहिलेसम्म नि कार्यान्वयन भएको छैन।
हजुर,
अनि महिला विकास कार्यालयले चाहिँ यो वृद्ध महिलाहरूका लागि मुख्य काम गर्ने जिम्मेवारी पनि पाएको छ नि, तर के गर्नुभयो एक वर्षमा?
थाहा छ। सबैको सरकारको विषय भएको हुनाले यहाँ यो क्षेत्रमा नेतृत्व गरिरहने वर्गहरूले विकासका कार्यक्रमसँग जोडेर त्यस्ता कार्यक्रम पनि प्लानिङमा राखेरै लैजानु पर्छ भनेर मैले त सबैलाई अनुरोध गरिरहेको छु। हिजो आज मात्रै यहाँ यो थलोमा आएर भने होइन, हिजो
हस्, तपाईँ भनिदिनुहोस् न, महिला तथा बालबालिका कार्यालयले के गर्छ वृद्ध महिलाका लागि, यो वर्षको कार्यक्रम मात्रै भनिदिनुहोस्।
हामीले चाहिँ यो वर्ष चाहिँ अहिले भर्खरै मेरो कार्यालयले थप बजेट केही नल्याएर गर्न सक्ने, तुरुन्त मैले आएर एक हप्ता बसेर यहाँ मैले सर्वेक्षण गर्न सक्छु। सबैभन्दा पहिला त कतिजना वृद्ध आमाहरू हुनुहुन्छ, कस्ता कस्ता समस्या भएको हुनुहुन्छ, उहाँहरूको लागि अब आउने दिनमा चाहिँ कस्ता कार्यक्रमहरू जोडेर ल्याउनुपर्छ भनेर बिना बजेट मैले मेरो जनशक्तिले गर्न सक्ने त्यही हो। र अर्को क्षेत्र विकास समिति अन्तर्गत चाहिँ हामीले चाहिँ दिएको बजेटबाट क्षेत्र विकास समितिले वृद्धाश्रम नै सञ्चालन गरिरह, गलेश्वर वृद्धाश्रमहरूले आफ्नो हिसाबले काम गर्नुभयो। अहिले हामीले हस्तक्षेप चाहिँ उहाँहरूलाई गरेका छैनौँ होइन। र अब नागरिकता नपाएको विषयमा म पछि यहाँ सर्वेमा आउँदा हामी सम्बन्धित जिल्लाको महिला विकास अधिकृतसँग समन्वय गरेर उहाँहरूलाई त्यो जिल्लासम्म पठाएर नागरिकता ल्याउने विषयमा चाहिँ मैले आमाहरूको नाम पनि टिपेर राखेको छु, त्यो किसिमको पहल गर्छु।
समस्या छन् यहाँ भनेर राखिदिनुहोस्।
होइन, समस्या त्यही हो, महिलाहरूलाई अलि चाहिँ अब तपाईँको अहिले पनि अलि विभेद हुने, आश्रममै आएर बस्दा पनि महिलाहरूले अझै फेरि पुरुषकै सेवा गर्नुपर्ने, अलिकति झुक्नै पर्ने खालको जुन किसिमको मैले देखेँ, यो त एकदम मानव अधिकारको नि उल्लङ्घन हो भन्ने लाग्यो मलाई चाहिँ। म सानो 5 क्लासमा पढ्दा नि देवघाट आएको थिएँ, सुतेर ढोग्न पर्ने, मलाई त्यही बेला मन परेको थिएन। अनि देवघाट भन्ने बित्तिकै मैले त्यही 5 कक्षा पढ्दा देवघाट आएको कुरा मेरो मनमा आइरहन्थ्यो। हिजो आज पनि आएर देवघाटमा हेर्दा अहिले पनि स्वामीहरूलाई चाहिँ सुतेरै ढोग्नु पर्ने के, ढोग्ने भने त एउटा श्रद्धाले गर्ने कुरा हो। अलिकति यो पनि शोषण हो कि, यो पनि विभेद हो कि, अलिकति फरक हिसाबले पनि हामीले सम्मान गर्न सकिन्छ कि, हामी आमाहरूले पनि अलिकति सोच्नुपर्छ कि हामी घर परिवार संसार देखेर विरक्त लाएर चाहिँ फेरि धार्मिक स्थलमा आउने, अनि धार्मिक स्थलमा आएर पनि हामीले कोही पुरुषहरूकै फेरि सेवा गरिरहनु पर्ने, फेरि निहुरिन पर्ने, फेरि ढोग्नु पर्ने, फेरि दासी बन्नुपर्ने खालको मैले यहाँ देखेँ।
यहाँ वृद्धाश्रममा देवघाटमा पनि महिलाले नि फेरि खुट्टा ढोग्नु पर्ने हो चलन, के
आचरण गिरीले गोडै रोइदिनुपर्छ हामीलाई महिलाले पनि भन्नु। आचरण गिरीले अहिले उहाँ बर्मा हुनुहुन्छ, उहाँले भन्नुभएको कुरा, उहाँकै मुख निक्लेको कुरा, हामीलाई गोडै रोइदिनुपर्छ र यसो गरेर टाढा रोइदिनु भन्नुभयो।
भन्नुभएको?
आचरण गिरीले भन्नुभएको कसो गुरु म जान्दिनँ है, गिरी मेरै गुरु हुनुहुन्छ, उहाँले भन्नु मलाई चित्त बुझेन।
यो महिलाले पुरुषलाई ढोग्ने भन्ने विषय आएको छ। यदि यो आएको हो भने मैले पनि कता कति देखेको छु, सबै साधु सन्तहरूले ढोगाउन दिनुहुन्न भन्ने मैले सुनेको छु। कसैले महिलाहरूले, आमाहरू पनि म जान्दछु, उहाँहरू धार्मिक दृष्टिले पनि पुरुषहरूको प्रत्यक्ष रूपमा झुक्न पाइन्छ। कोही महान व्यक्तिसँग झुक्न हुन्छ, नम्रता प्रदर्शन गर्न हुन्छ, नजिकमा शिष्टाचारको रूपमा गुरुलाई जसरी सम्मान गर्ने हो त्यसरी गर्नुपर्छ। तर महिलाहरूले अहिले पनि पुरुषहरूको पाउ, आफ्नो पति बाहेक अरू पुरुषको पाउ नछुने हाम्रो संस्कृति र परम्परा हो। त्यो परम्परालाई कसैले उल्लङ्घन गर्नुभएको छ भने त्यो ठिक होइन। यो आमाहरू आफैले पनि ठान्नुपर्छ। यदि तर यसभन्दा अगाडि पुरुषहरू कसैले मेरो गोडा तिमीहरूले पनि ढोग्नुपर्छ भनेर भन्नुभयो हो भने त्यस्ता गुरुलाई सम्मान गर्नु पर्दैन। अब अर्को विषय, एउटा ज्यादै समस्या देवघाटको जल्दो बल्दो समस्या। देवघाटमा आइसकेपछि, वृद्धाश्रममा आइसकेपछि समस्या केही हदमा कम छ। यहाँ समस्या कमै छ, त्यति धेरै ठुलो समस्या छैन। तर धेरै ठुलो देवघाटको जल्दो बल्दो समस्या भनेको देवघाट आउन बाहिरबाट पीडित भएकाहरू आउँछन्, तर वृद्धाश्रममा आउँदा जम्मा 32-35 जनाको सिट छ, त्यहाँभन्दा देवघाट क्षेत्र विकास समितिको वृद्धाश्रममा एउटा पनि बस्ने सिट छैन। अनि गलेश्वर आश्रममा खानेसम्मको व्यवस्था छ, बस्ने व्यवस्था छैन। पारी अनारायण वृद्धाश्रममा वर्षको 24,000 रुपियाँ नतिरिकन बस्न पाइँदैन। देवघाटमा आउनेहरूले आवास भोजनको व्यवस्था समुचित व्यवस्था पाउँदैनन्। 32 जना राखेर देवघाट क्षेत्र विकास समितिले राज्यको दायित्व पुरा गरेको ठहर्दैन। 32वटा मात्रै महिला वृद्धहरूले आश्रय पाएर महिलाहरूको आश्रय पुरा हुँदैन। यो ज्यादा जल्दो बल्दो समस्या हो भन्ने मलाई लाग्छ। यो समस्या समाधान गर्न राज्यले, सबैले राज्यको, म देख्छु क्षेत्र विकास समितिले राज्यले केही गरेन भन्ने, सांसदले पनि राज्यले गर्नुपर्छ भन्ने, संविधान बनेपछि गर्छौँ भन्ने, यो गर्ने कसले हो? त्यो व्यक्ति निर्क्यौल हुनु पर्यो र कहिले हो यो पनि थाहा पाउनु पर्यो। धन्यवाद।
पहिलो व्यक्तिबाट, परिवारबाट अपहेलित भएर, अपमानित भएर, आफन्तबाट अपमानित भएर जानेहरूको आउनेहरू धेरै हुनुहुन्छ। यसका लागि मानवाधिकारको घोषणापत्रको धारा 29 ले हामीले आफ्नो अधिकार उपभोग गर्दा अरूको अधिकारको पनि ख्याल गर्नु भनेर हाम्रो कर्तव्य बोध जुन गराएको छ त्यो कर्तव्यतर्फ खास गरी परिवारजनले कर्तव्य पालना नगरेको अवस्था पनि यहाँ देखिएको छ भने
तर यहाँहरूको पनि त मानवाधिकारको एजेन्डाभित्र चाहिँ वृद्ध महिलाको समस्या त कहिले पनि आउँदैन, अनि यहाँहरूलाई कसरी मानवाधिकार कर्मी भन्ने? यहाँहरूले समस्या बुझ्नु भएको छ अरू बेला?
होइन, हामीले यो कुराहरू हाम्रो ठाउँबाट उठाइराखेका छौँ, हामीले ध्यानाकर्षण गरिराखेका छौँ, तर त्यो कुरा सम्बन्धित ठाउँबाट जुन हिसाबले समाधान हुनुपर्ने त्यो भइराखेको छैन।
समाधान त भएको छैन नि।
यो दुःखद कुरा हो।
हस्, धन्यवाद। हामीसँग इन्द्रबहादुर राणा हुनुहुन्छ, इलाका प्रहरी कार्यालय देवघाटको प्रमुख हुनुहुन्छ उहाँ। यहाँ के छ वृद्ध महिलाहरूको सुरक्षाको सवालमा धेरै महिलाहरू असुरक्षित पनि हुनुहुन्छ, आत्महत्याका घटना पनि यहाँ देखिएको छ भनेर पनि भन्नुभएको छ।
त्यसको लागि हामी निरन्तर यहाँ गस्ती पेट्रोलिङहरू हामी गरिरहेका हुन्छौँ र त्यो विषयमा चाहिँ नि बुझ्ने अथवा हामीले चाहिँ नि एउटा त्यो खबर सङ्कलनहरू लगायत चाहिँ नि सम्पूर्ण यहाँका स्थानीयवासी लगायत बुद्धिजीवी भद्रभलादीहरू सम्पूर्ण गुरुवर्गहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ हामीले पूर्ण रूपमा सुरक्षित बनाउने काम र उहाँहरूको भएका समस्याहरूलाई हामीले तत्कालै गएर सुल्झाउने काम चाहिँ गरिराखेका छौँ अहिलेसम्म।
हस्, धन्यवाद।
मेरो नाम उपेन्द्र रिजाल र मैले यहाँ के प्रश्न राख्न चाहन्छु भने सांसदज्यूलाई, यो ज्येष्ठ नागरिकहरूले सम्मानपूर्वक आफ्नो जीवन यापन गर्नलाई पाउने अधिकार सुनिश्चित गर्न राज्यले कहिलेसम्ममा गर्न सक्छ? एउटा यो चाहिँ यहाँ म सरकारसँगै यहाँ मार्फत सरकारसँग यो प्रश्न राख्न चाहन्छु।
म चाहिँ त यहाँ 300 कुटीहरूमा पुगेको छु आमाहरूको। हामीले प्रश्नावलीहरू बनाएका छौँ। तपाईँ कहाँबाट आउनुभयो, कहिले आउनुभयो, घरमा को हुनुहुन्छ, तपाईँको जीवनका वृत्तिका स्रोतहरू, जीवन वृत्तिका आधारहरू के छन् हामीले सोधेका छौँ। धेरै जस्तो महिलाहरू, आमाहरू जो हुनुहुन्छ देवघाटमा बस्नुभएको छ। हामीले थोरै विगतलाई कोट्याउन जरुरी छ। सेतो धरती पनि देवघाटमै लेखिएको, सेतो धरतीको पीडा पनि देवघाटमै छ। अनि थुप्रै आमाहरू परित्यक्त जीवन, अत्यन्तै पीडादायी जीवन बिताइरहनु भएको छ। यसका निम्ति हाम्रो समाधान के, हाम्रा सोच के, हाम्रा योजना के
यहाँले म सबैको घर घरमा पुगेको छु, सबैलाई भेटेको छु पनि भन्नुभयो, यहाँ गाविसको पूर्व अध्यक्ष पनि, तर यहाँले पनि त समस्याको समाधान गर्न त केही नगरेको देखियो नि।
हो? पूर्व अध्यक्ष अब हामीले ठिक हो, अब हामीले गलेश्वर आश्रमको एउटा म भन्नु
के कारणले यहाँहरूले गर्न सक्नुहुन्न? यो केले बाँधेको छ यहाँहरूको हात चाहिँ अहिले?
हो, हामी बाँधिएका छैनौँ, हामी बाँधिएका छैनौँ।
कसरी बाँधिनु भएको छ भन्नुहोस् त?
हामीले समस्या के छन् भनेर एउटा पहिला अध्ययन गर्नुपर्ने भयो। हामीले समस्या अध्ययन गऱ्यौँ र हामीले अध्ययन गरेर सम्बन्धित क्षेत्र कल्पवासलाई नियन्त्रण गर्ने, कल्पवासलाई हेर्ने, त्यसको अनुगमन गर्ने, अभिभावकीय दायित्व पुरा गर्ने, त्यो गलेश्वर आश्रम क्षेत्रको पनि त्यसको पनि भूमिका हो।
अध्ययन चाहिँ गर्नुभयो तर समस्याको कार्यान्वयन त गर्नु भएन।
अनि देवघाट क्षेत्र विकास समितिको पनि जिम्मेवारी हो, अनि त्यो गाउँ विकास समितिको पनि हो, हामी नागरिकको पनि हो।
हस्, धन्यवाद यहाँलाई। हजुर
हामीले के सोच्यौँ र के परिकल्पना गरेका छौँ देवघाट क्षेत्र विकास समितिले भन्दा, सुरुवात भएको 50 बेडको वृद्धाश्रममा आज जम्मा 31 जना मात्रै पाल्न बाध्य भएका छौँ। त्यो कारण के हो भने नेपाल सरकारले बजेट नदिएको कारण हो। आज अन्तर्राष्ट्रिय वृद्ध वर्ष भनौँ, ज्येष्ठ नागरिक भनौँ, यो अवस्था मनाउँदै गर्दै गर्दाखेरि हामीले जुन किसिमले सोचेर परिकल्पना गरेर एउटा वृद्ध ज्येष्ठ नागरिक संरक्षण र सम्वर्धन गर्नको लागि एउटा वृद्धाश्रम खोल्यौँ, त्यसलाई पालन र पोषण गर्नको लागि आज हामीलाई रकम नदिएको अवस्था छ। देवघाट क्षेत्र विकास समितिले पहिला माननीय सभासदज्यू यहाँ हुनुहुन्छ, नेपाल सरकारले बजेटको भाषण गर्दै गर्दाखेरि आफ्ना नीति र कार्यक्रममा सम्बोधन, राष्ट्रलाई सम्बोधन गर्दै गर्दा 5 विकास क्षेत्रमा 5वटा वृद्धाश्रम खोल्ने भन्ने आएको थियो र हामीले भन्यौँ, देवघाट क्षेत्र विकास समितिले सम्बन्धित निकायमा लिखित पत्र पठायौँ र पश्चिमाञ्चलको एउटा भव्य 500 वृद्ध आमा बुवाहरूलाई राख्नको लागि वृद्धाश्रमको आवश्यकता छ भनेर हामीले सम्बन्धित निकायमा पुर्यायौँ, योजना आयोगमा पुर्यायौँ, तर त्यो अहिले कार्यान्वयन भएको छैन।
यहाँ दुःख काटेर ठाउँ ठाउँमा कसैका खाली घर भएर बसेँ, सबैले उता पनि उठ भन्छन् उता पनि उठ भन्छन्, बस्ने ठाउँमै नभएर साह्रै दुःख काटेर बसेकी छु। दिदीबहिनी दाजुबहिनी हो, सबैले सुन्नु होला। यो भगवानको कसैको दया कृपा, कसैको दयाको खानी हुनुपर्ने, कसैको दया आउँदैन। यहाँ बस त नि गर, यत्रो जमिन थलो घर कुटी छ, सबैका घर कुटी खाली बसेर बसिरहेका छन्। बस त नि यहाँ भरिमा मान्छे त लाएर आयो मन्त्र जप बस भन्दैनन्। कतिका कुटी लडेर सुकेर बसेका छन्। सेवा हुन्छ तिम्रो कुटीमा बसेर मैले भगवानको सेवा गर्छु, मलाई बस्न देऊ भन्दा कसैले बस्न दिँदैनन्।
म चक्रपाणी पौडेल, पूर्व हाई स्कुलको हेडमास्टर।
हजुर,
समयको परिवर्तनलाई साथ दिन नसक्नको कारणबाट आमा दिदीबहिनीहरू दुखित भएको अनुभूति हुन्छ। अब पहिले सासू बनेर जुन कष्ट सहनुभयो उहाँहरूले, बुहारी आएपछि उहाँहरू सासूकै अवस्थामा बस्नु, उहाँहरूले के ठान्नुपर्छ भन्दा समय परिवर्तन भयो, म सासू होइन अब यिनीहरूको आमा हुँ, मेरो छोरी अर्को घरमा बुहारी भएर गयो भने ऊ अर्को आमाको छोरी जस्तो भयो भनेर त्यो छोरीको जस्तो व्यवहार गर्न सक्न पाएको भए यो अवस्थाको सिर्जना हुन्थेन एउटा।
अब यो एकछिन,
दोस्रो कुरो, कानुनले मात्रै माया गर्ने, रक्षा गर्ने, कर्तव्यको बोध गर्ने कानुनले मात्रै गराउँदैन। जबसम्म मान्छेले नैतिक शिक्षा, मातृदेव भव पितृदेव भव भन्ने शिक्षा प्राप्त गर्दैन सानैदेखिबाट, त्यसले कर्तव्यको बोध गरेको हुँदैन। कर्तव्यको बोध गराउने भनेको शिक्षाले हो। बच्चादेखि नै त्यसलाई त्यो शिक्षा दिनु पर्यो जसले माता पिताप्रति के व्यवहार गर्नुपर्छ, गुरुजनप्रति के व्यवहार गर्नुपर्छ, त्यसले सिकेर आउनु पर्यो।
हस् मैया देवीज्यू, अब राज्य, परिवार र समाजले चाहिँ वृद्धमाथि जुन खालको अपहेलना गरेको छ त्यसको समस्याको समाधान गर्न के गर्नुपर्छ त अब?
यो देवघाट भनेको सुवर्ण भूमि हो।
यहाँ आएर यति हामीले मानसिकता आत्मा शान्ति गऱ्यौँ भनेदेखि तपाईँहरू पनि गर्नुभएको छ। त्यो बुहारीहरू नराम्रो होइन, तपाईँहरू नराम्रो। मैले त बुहारीहरू खजाउनु यो पूर्व मेचीदेखि लिएर पश्चिममा कालीताङका बहिनीहरू सबै मेरो दिदी बहिनी बुहारी छ, तर उनीहरू नजाति कहिले छैन। जमाना अनुसार चाल पाउनु पर्छ। त्यसकारण हामी दुखी भएको हो, दुखी छैन देवघाटमा। अब यो अल्ठो त नठोसी बोल्दैन भनेदेखि त्यो मान्छेको ठासा ठुसु त भएर हुन्छ नि।
हस्
त्यस कारणले हामीहरू शान्ति गरेर बसौँ, मेरो यति हो भन्ने प्रार्थना।
हस् हस्, धन्यवाद यहाँलाई। म अन्त्यमा शैलेन्द्र कुमारजीलाई, यहाँ धेरै प्रश्न त यो देवघाट क्षेत्र विकास समितिलाई नै आएको छ र महिलाहरूको बारेमा त यहाँहरू अनभिज्ञ नै हुनुहुँदो रहेछ, धेरै कुरा थाहा नै छैन समस्या। अब यहाँले भोलिदेखि नै गर्ने काम चाहिँ कमिटमेन्ट के हुन्छ?
एउटा कुरा चाहिँ के भन्यो भने हाम्रो धर्म संस्कृति अनुसार हामी धर्म संस्कृति मान्छौँ तर धर्मको पालना गर्दैनौँ। यो एउटा बाध्यात्मक स्थिति हो कि यो हाम्रो संस्कारै त्यस्तो भयो या गुरुले त्यस्तै सिकायो। हामी फोटोलाई खिच्छौँ, मूर्तिलाई पूजा गर्छौँ, तर रामले कसो गर्यो भनेर कुरा बुझ्दैनौँ र कृष्णले कसो के गर्यो भन्ने कुरा बुझ्दैन, गौतम बुद्धले कसो के गरेको थियो, हामीले त्यो नीतिलाई पालना गरेनौँ। मात्र 10 जौलो औला जोडेर पूजा गरेर मात्रै मुक्त हुने, यो जबसम्म यो हाम्रो संस्कार रहन्छ तबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ।
कति जिल्लाबाट, धेरै टाढाको जिल्लाबाट महिलाहरू यहाँ आउनु भएको छ जोसँग नागरिकता पनि छैन, जसका कारणले उहाँहरूले वृद्ध भत्ता पनि त्यो जिल्लामा लिन जान सक्नुहुन्न। उहाँहरूले यही जिल्लाबाट नागरिकता लिनलाई के गर्नुपर्छ, यहाँले के गरिदिन सक्नुहुन्छ? नागरिकता दिलाउनलाई यहाँको पहल के हुन्छ? त्यसै गरी कुटीमा बस्ने महिलाहरू अहिले बेवारिसी अवस्थामा हुनुहुन्छ, उहाँहरूले भोलि नै कसरी राम्रोसँग खान बस्न पाउने व्यवस्था दिलाउन सक्नुहुन्छ यहाँहरूले, त्यो राखिदिनुहोस् न।
त्यो कल्पवासीहरूको समस्या त देवघाट क्षेत्र विकास समितिमा आउनु पर्यो नि, र हामीले खोज्दाखेरि भन्नु पर्यो। हामीले त्यसको निम्ति तथ्याङ्कहरू त भर्नको निम्ति सबै तयारी गरिरहेका छौँ। देवघाट क्षेत्रले गरेर हुने कार्यहरूको निम्ति कुनै पनि समयको निम्ति प्रतिबद्धताका साथ हामी तयारी काम गर्न तयारी छौँ र गरिरहेका छौँ। यसमा यहाँ कन्जुसी नै छैन। तर एउटा कुरा के हो भनेदेखि कसैले यो समूहको आधारमा, नामको आधारमा मलाई यो चाहियो भनेर पाउने कुरा हुँदैन। अब मैले सिफारिस गर्न सक्छ, त्यसको निम्ति आवश्यक ठाउँमा पहल गरिदिन सक्छु।
के मात्र गर्न सक्नुहुन्छ त यहाँ? कहाँ हो आवश्यक ठाउँ भनेको?
अब त्यो सम्बन्धित निकाय हुन्छ, जस्तै नागरिकता भयो भने जिल्ला विकास जिल्ला कार्यालयमा गर्नु पर्यो। अब उहाँसँग भयो, घरको कुरा भयो भने वनसँग कुरा गर्नु पर्यो। अब यस्तै जोसँग सम्बन्धित निकाय हुन्छ त्यो सम्बन्धित निकायलाई मैले पहल गरिदिने हो।
हजुर, एकैछिन अन्त्यमा म इन्दिरा माताजीलाई, यहाँ महिला आश्रम चलाएर बस्नु भएको छ, यहाँले पनि त ती महिलाहरू जो कुटीमा बस्नुहुन्छ उहाँहरूलाई पनि राम्रोसँग बस्नका लागि पहल गर्नु भएको छैन, के कमिटमेन्ट हुन्छ यहाँको? अब
रोजगार पाएनन्, काम पाएनन्, अनि आमाहरूलाई देवघाटतिर पठाए, आफू जुवा खेलेर बसे। हो, यस्तो भइराखेको छ नेपालमा। त्यसो गर्दा तपाईँहरूले जसरी हामीहरूलाई यो बुढाबुढीलाई यसरी भन्नुभयो भने यो संसद भवनमा माथि गएर मन्त्रालयमा यस्तो नेताहरूलाई भन्नु पर्यो।
नेता नि यही हुनुहुन्छ।
खाली जग्गाहरू क्षेत्र विकासले लिएर कुटी बनाउन सक्नेलाई कुटी बनाइदिने, बनाउँछन् उनीहरूले, बनाउन सक्दैनन् भने सरकारले कसरी गर्नुपर्छ भने क्षेत्र विकासले व्यवस्था मिलाउनु पर्छ यहाँको।
अन्त्यमा म सभासद शेषनाथजीलाई सोध्न चाहन्छु, यहाँलाई धेरै प्रश्न पनि आएको छ र यहाँबाट केही आशा पनि गर्नु भएको छ। अब यहाँको पार्टी सरकारमा छ, के कमिटमेन्ट जाहेर गर्नुहुन्छ त यहाँ?
सबभन्दा पहिले त यहाँ जति प्रश्नहरू उठे, यो एकजना भाइले चाहिँ नि भन्नुभएको थियो कहिले आउँछ चाहिँ नि यो के अरे सम्मानपूर्ण जीवन बिताउने चाहिँ दिन कहिले आउँछ भनेर। ठ्याक्कै मिति भन्न त गाह्रो हुने हुन्छ, तर कुरो के हो भने सम्मानपूर्वक बाँच्न पाउने कानुनी हक त अहिले पनि छ, तर त्यो व्यवहारमा उत्रिरहेको छैन, अप्ठ्यारो चाहिँ अवस्था आइरहेछ। र अर्को सँगसँगै त्यस्तै कुरो चाहिँ यो नागरिकताको कुरो बडो संवेदनशील रूपमा उठिरहेछ। नागरिकताको सवालमा चाहिँ नागरिकता प्रमाणपत्र चाहिँ आम अधिकार त्यसले चाहिँ नि सुनिश्चित गर्ने एउटा माध्यम हो, राज्यको परिचय हो त्यो। र त्यसमा चाहिँ कतिपय कुराहरूमा चाहिँ नि संवेदनशीलता आउला भनेर चाहिँ नि बने।